एकछिन पानी हेर्ने हो त कहाँ।
मेला चाहिँ सधैँ वार्षिक रूपमा यही वैशाख महिनामा मात्रै सञ्चालन गर्छौँ। अघि पछि चाहिँ हाम्रो हुँदैन, यही महिनामा मात्रै हो। र हाम्रो यसमा चाहिँ सम्मिलित हाम्रो समितिमा चाहिँ हामी 10जना कृषकहरू छौँ। हामी 10जना कृषकले नै अब यो खुन्काने देखि लिएर अब अरू रमाइलो चिजहरू पनि हामीले आयोजना गरेका छौँ। किनभने अहिले नेपाल सरकारद्वारा नै याक दिवस घोषणा भइसकेको हुनाले त्यसलाई नै अवसर पारेर हामीले केही कार्यक्रमहरू पनि आयोजना गरेका छौँ। अनि हाम्रो कृषक समूहहरू हाम्रो सबै हाम्रो यहीँका थासाङ गाउँपालिकाका नै हुन्, योभन्दा बाहिरको छैनन्। र यसमा चाहिँ अब कृषकहरूले सक्दो अब आफ्नो कृषि पेसामा लागिसिदिएपछि केही आय आर्जन गर्नुपर्छ र पर्यटक अब मुस्ताङमा पर्यटक भित्राउनेदेखि लिएर अब यातायातहरूलाई पनि केही राहत गर्छ यो मेलाले। त्यही भएर नै हामीले यो वर्षेनी वैशाख महिनामा मात्रै नै यो मेला उस गर्छौँ, अरू त केही पनि छैन। अनि यो हाम्रो चाहिँ हामी 10 गरेर अनि यो होटल व्यवसाय चाहिँ हामी एउटै मात्रै 10जना भए पनि समूहगत नै हामीले होटल सञ्चालन पनि गरेका छौँ। बाहिरबाट आउने पाहुनाहरूलाई अब खुनदेखि लिएर खान बस्न अब को पनि राम्रो राम्रो व्यवस्था छ। यो चाहिँ के हो भने कमी कमजोरी चाहिँ हाम्रो यो आयोजक भन्नाले हाम्रो समितिको पनि कमी कमजोरी हो। पहिल्यैबाट नै यसलाई बृहत रूपमा लगेर अनि स्थानीय निकायहरूमा यताउतामा चाहिँ हामीले परिपत्र गरेर अथवा प्रपोजल बनाएर के कार्यक्रमको लागि केही आर्थिक सहयोग भनेर गर्न सके भए हुन्थ्यो होला। हामीले पनि त्यो पनि गरेनौँ। र अब बल्ल बल्ल अहिले अलि उस हुँदै गएर अहिले प्रपोजल हालेछौँ हामीले पालिकामा, हाम्रो थासाङ गाउँपालिकामा प्रपोजल हालेछौँ। उहाँहरूले पनि ल हुन्छ अहिले ल खास याक दिवस मनाउने यो वैशाखको 7 गते हो नेपाल सरकारले घोषणा गरेको। त्यही पनि विविध कारणको कारणले हामीले विविध अब उसको कारणले गर्दाखेरि हामीले यही वैशाखको 12 गते मनाउने गरी अनि पालिकामा केही अनुरोध गर्दा उहाँहरूले चाहिँ हुन्छ हामी चाहिँ केही सहयोग गर्छौँ भनेर भन्नुभएको छ, आश्वासन दिनुभएको छ। यहाँ चाहिँ विशेष गरेर आउने पाहुनाहरू भनेको हाम्रो यही धौलागिरीबाट धौलागिरी जिल्ला अञ्चलबाट मात्रैमा पनि अझै बढी मात्रामा म्याग्दी जिल्लाको र अरू जिल्लाहरूबाट पनि आउँछन् आउनु त, तर बढीमा हाम्रो यो म्याग्दीको नै हुन्छ यहाँ बढीमा।
यसको महत्त्व बढ्नुको कारण चाहिँ के छ त?
यसको महत्त्व भन्नुपर्दाखेरि यो चाहिँ के हो भने यो यसको रगत पिउँदा अब मान्छेलाई हुने अब यो ग्यास्ट्रिकहरू भयो, अब यो अरू अरू कुनै कुन रोगलाई निकै धेरै रोगलाई यसले निको गरेको भन्ने अब यहाँ अब आउने पाहुनाहरू खुन वर्षेनी पिउन आउनुहुन्छ, उहाँहरूले त्यो भन्नुहुन्छ कि यसले हामीलाई राम्रो गर्यो, यो रगतले हाम्रो ग्यास्ट्रिक अहिले निर्मूलै भयो। विशेष गरेर यो चाहिँ हामीले ग्यास्ट्रिकको लागि नै हो, निर्मूल भयो, राम्रो भएछ भन्ने हामीले सुन्नमा आएको छ।
हजुर।
अब आजको हकमा भन्नुपर्दा आज पहिलो दिन भएको हुनाले मान्छेको चाप अलिक कमै छ, त्यही 100-150 जना हाराहारी होला। र उहाँहरूको व्यवस्थापन चाहिँ हामीले अब यही अब खुनको लागि भनेर हामीले व्यवस्थापन गर्दा यो ग्राउन्डहरू समाएर अनि वरिपरि तारबार गरेर यताउता गरेर गरेका छौँ। अनि खाना बस्नको लागि होटेल छ। अब बेलुका सुत्नु पऱ्यो भने हामी विभिन्न किसिमका टेन्टहरू लगाएर यसरी व्यवस्थापन गरेका छौँ। यो हामीले यो फेस्टिभलको रूपमा लानु पनि सकिन्छ, नसक्ने होइन। तर हामीले चाहिँ अब सम्बन्धित निकाय, अब हाम्रो स्थानीय सरकारहरू भयो, अब जुन अब भनौँ हेरौँ न भेटनरी कार्यालयहरू भयो, वन कार्यालयसँग सबैसँग सम्बन्धित भएको भएर उहाँहरूलाई नै हामीले पहिल्यैबाट ल हामी यस्तो यस्तो कार्यक्रम सञ्चालन गर्दैछौँ, यसको लागि चाहिँ केही आर्थिक सहयोग, सबभन्दा ठुलो कुरो अब आर्थिकमै जान्छ ठोकिन, त्यही भएर केही आर्थिक सहयोगको लागि हामी अब यो वर्ष भएन, अर्को वर्षबाट हामी पहल गरेर अलिकति यसलाई चाहिँ अलिकति बृहत रूपमै लाने भन्ने हाम्रो सोच छ।
यसको लागि सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
सम्भावना एकदम छ, किनभने अब हामी समूह छ, हामी 10 जनाको, हामी एक्टिभ हुनु पऱ्यो, हामी आफै नै अघि बढेर ल यसो गर्छु है भन्नु भन्यो भने त अब सम्बन्धित निकायहरूले पनि, अब स्थानीय सरकार भनौँ, अब प्रदेश सरकार, उहाँहरूले पनि केही सहयोग गर्नुहुन्छ होला हामीले प्रपोजल पेस गरेको खण्डमा, र सम्भव चाहिँ छ, सकिन्छ गर्नु, म यसलाई ठुलो रूपमा लान सकिन्छ।
अरू के भन्नु छ अन्तमा?
अरू अन्तमा अब त के भन्नु र, अब यो मेलामा पाल्नुहुने सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आजको मितिदेखि चाहिँ यो थासाङ गाउँपालिका वार्ड नम्बर 2 बोक्सी खोलामा याकको रगत खाने मेला सुरु भएको छ र यो चाहिँ पुरानो जनविश्वास चाहिँ मानवमा लाग्ने यो गानोगोला, ग्यास्ट्रिक जस्ता विभिन्न रोगहरूलाई यो रगत खाएपछि निको हुन्छ भन्ने एउटा विश्वास पनि छ र धेरैजना निको भएर जानुभएको पनि छ। त्यसैले गर्दा आजदेखि यो मेला सुरु भएको छ। सम्भवतः यो मेला एक हप्ताभन्दा अलिकति बढी नै लाग्छ होला र मुस्ताङ जिल्लाभन्दा बाहिरका व्यक्तित्वहरू चाहिँ यस मेलामा उपस्थित हुनुहुन्छ र धेरैजनाले आएर यहाँको रगत पिएर गइसकेपछि हामीलाई भएको विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू निको भए भनेर फेरि दोस्रो पटक पनि आउनुभएको छ। त्यसैले गर्दा चाहिँ यो एउटा सामाजिक सञ्जाल मार्फत नै मैले सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूमा पनि त्यस्ता समस्याहरू छन् भने आउनुहोला र रगत पिएर जानुहोस् र त्यसको प्रत्युत्तर तपाईँ आफै दिन सक्नुहुनेछ र त्यसको फिडब्याक कस्तो आउँछ त भन्ने कुरा पनि यहाँहरूले पाउनुहुनेछ।
यो
म पनि पहिला ग्यास्ट्रिकबाट ग्रस्त नै थिएँ र मैले यो साउनको बेलामा यो हाम्रो अलिकति माथि लेकमा फेरि यस्तै मेला सुरु हुन्छ, त्यहाँ चाहिँ मैले मार्चे लेकमा मैले योभन्दा 3 वर्ष अगाडि जम्मा 5 गिलास मात्रै चौरिको रगत पिएको थिएँ।
ठाउँको नाम भनिदिनुहोस् न।
त्यहाँदेखि चाहिँ मेरो ग्यास्ट्रिकमा चाहिँ धेरै सुधार आएको छ। त्यसैले गर्दा फेरि आज म यहाँ समय मिल्यो र म फेरि आज यो बोक्सी खोलामा उपस्थित भएर केही छिनमा मेरो पनि पालो आउँदैछ रगत पिउने।
कतिको ढुक्क हुनुहुन्छ त?
म ढुक्क छु। यो रगत पिइसकेपछि तपाईँहरूको स्वास्थ्यमा धेरै सुधार हुन्छ, तपाईँहरूको दुब्लोपन पनि हटेर जान्छ र तपाईँहरूमा भएको ज्ञानगोला ग्यास्ट्रिकहरू जस्ता रोगहरू चाहिँ निर्मूल हुँदै जान्छ। यो कुरामा चाहिँ म विश्वस्त छु, एकदम ढुक्क छु।